यो सबै तिम्रै त हो नि। हाम्रो सर्वस्व भनेको नै तिमी त हो। के यस्तो कुरा गरेको?
यस्तो उस्तो थाहा छैन मलाई, अहिले तुरुन्तै चाहियो। तिमीहरूको किचकिच सुन्नुभन्दा त जेलमै आनन्द थियो।
तिमीलाई अहिले नै चाहिएको भए राख। ए सानेकी आमा, भित्रको लाल पूर्जा गरगहना कति छ लिएर आऊ त।
पासै गरिदिनु पर्यो, नत्र तिमीहरू मरेपछि मात्रै पाउँछु भनेर पर्खेर बस्न सक्दिनँ म।
छोरा कतै नजाऊ छोरा, घरमै बसिराख। तिमीलाई म कतै जान दिन्न। अब म मर्नुभन्दा अगाडि तिमी जेल गएको म हेर्न सक्दिनँ।
म आफ्नो तरिकाले हेर्छु, चाहिँदैन मलाई बाबुआमा। मेरो बाटो तगारो नबनाऊ।
सानेका बा, ए सानेका बा, रोक्नुहोस् न, उसलाई घरमै राख्नुहोस् न।
जान देऊ। हाम्रो भाग्य फुट्यो, आशा फुट्यो, सपना पनि मर्यो। यो देशको समाजको एउटा सम्भावना चकनाचुर भयो। आइया बाबा,
लौ न नि, के देख्नु पर्यो, के गरेको यस्तो? आइया नि मरे, आइया आइया सानेका बा, आइया।
ए सानेकी आमा, सानेकी आमा, ए सानेकी आमा बोल न। ए सानेकी आमा, ए लौ न, ए लौ न, कोही छैन। ए लौ न, ए गुहार गुहार लौ न, ए कोही छैन। सानेकी आमा, सानेकी आमा, तिमीलाई केही हुँदैन। सानेकी आमा, सानेकी आमा बोल न।
सानेका बा, हाम्रो के गल्ती थियो र छोराले यो सब गर्यो? हाम्रो कति ठुलो सपना थियो है, डाक्टरकी आमा, डाक्टरको बुबा भनेर यो समाजको अगाडि उभिँदा हामी कति खुसी हुन्थ्यो होला है। हाम्रो इज्जत कहाँ पुग्थ्यो होला है। छोराको धुमधाम बिहे गराउला, नाति नातिना काखमा खेलाउला, अनि त्यही छोराको काखमा प्राण त्यागुला भन्ने कत्रो चाह थियो।
सानेकी आमा, सानेकी आमा, तिमीलाई केही हुँदैन।
तर त्यसलाई रोक्नुहोस्, त्यसलाई।